नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि हिमालय टेलिभिजनको स्पेशल रिपोर्टमा यहाँलाई स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान त तपाईहरूले सुन्नु भएकै होला। यो उखानसँग मिल्ने घटना अहिले ललितपुरमा फेला परेको छ। सरकारको जिम्मेवार निकायमा बसेका जिम्मेवार हाकिम साहबहरूको चलखेलमा अहिले एउटा बाटो नै गायब पारिएको छ। बाटोमा कसैले आलु रोपेका छन्, कसैले पर्खाल लगाएका छन् त कसैले घरै बनाएका छन्। प्रसङ्ग हो ललितपुरको तासीखेलबाट नक्खीपोट जाने बाटोको। यो बाटोमा पर्ने एक लिङ्क रोड अहिले मिलिजुली गरेर गायब पारिएको छ। हुँदा हुँदै नभएका तर्क र कारण देखाएर शक्तिको आडमा सडक रद्द गरिएपछि विवाद उत्पन्न भएको छ। हेरौँ थप वास्तविकता के छ त।
जग्गा सडक सम्बन्धी विवादमा प्रयोग हुने शब्दहरूले विषयवस्तु बुझ्न अप्ठ्यारो बनाउँछ। बुझ्न अप्ठ्यारो हुने भएपछि धेरै मान्छेहरूले जग्गा हडपेका, बाटो मिचेका घटनाहरूमा वास्ता गर्दैनन्। तर यस्ता घटनामा जति व्यवस्था गरियो, भूमाफियाहरूको मनोबल उति नै बढेर आउँछ। आज हामी दर्शकहरूलाई ललितपुर उपमहानगरपालिका वडा नम्बर 14 स्थित टाँचीखेलबाट उमा महेश्वरी हुँदै नक्कीपोट पुग्ने सडकमा कसरी खतरनाक बेइमानी गरियो भन्ने सोझो ढङ्गले बुझाउने कोसिस गर्दछौँ। यो कालो गेट हेर्नुहोस् त, यो गेटमै पुगेर काला पत्रे सडक टुङ्गिएको छ। खासमा यो सडक यही कालो गेट पार गरेर पश्चिमतर्फको अर्को सडकसम्म पुग्न पर्ने हो। यो गेट 140 मिटर सडकको झन्डै बीचमा लगाइएको छ। गेट भएको र यो घर भएको जमिन सडकको हो। सडकको बीचमै हेर्नुहोस् त, अजङ्गको घर बनाइएको छ। बीच सडकमै घर बनाउने र गेट बनाउने व्यक्ति अरू कोही नभएर नेपाल प्रहरीका पूर्वएआइजी डाक्टर गोविन्द प्रसाद थापा हुन्। जुन बेला नेपालमा जनयुद्ध नामक एक हिंसात्मक युद्धले नेपाली जनताको रगत पिइरहेको थियो, त्यही बेलाको रापतापमा एआइजी थापाले आफ्नो घर अगाडिको सडक थुनेर गेट बनाएका थिए। सडक नै अवरोध गरेर आफ्ना सुरक्षाको सेन्टरको लागि घर बनाएका थिए। द्वन्द्वको भयावह कालमा एआइजी थापाले बीच सडकमै गेट लगाउँदा सडक पछाडिका जग्गा धनीहरू थुनिए, निस्कने बाटो समेत भएन। त्यो बेला बोल्न नसकेका जग्गा धनीहरू, छिमेकी र सर्वसाधारणहरू अहिले बोल्न थालेका छन्।
बाटो थुन्ने भनेर अब हामीले के गरौँ भन्ने बेलाखेरि त बाटो यता थुनिसकेको छ, खासमा मिल्दैन भन्ने कुरा भयो। अनि किन मिल्दैन भन्दा नगर विकासमा बाटो छ, बकाइदा बाटो छ, खासमा क्यान्सल भएको छैन। त्यो अघि नै मैले भनिसकेँ कि त्यो डकुमेन्ट लुकाएको रहेछ, खासमा पछि भेटियो।
ललितपुरको ताँचीखेलबाट नक्खीपोट जाने धेरैवटा सडकहरू छन्। तीमध्ये दुई सडकको बीचमा यो घटना भएको हो। दुई सडकलाई आपसमा जोड्ने अर्को सडकमा नै पूर्वएआइजी थापाले गेट लगाएका हुन्। उनले यसो गर्दा गेट पछाडिका धेरै कित्ता जमिन थुनिएका छन्। यो विषयलाई हामी नक्साबाट पनि बुझाउने प्रयत्न गर्दछौँ। यो हेर्नुहोस् नक्सा। यो नक्सामा धर्कै धर्काले कोरिएको छ। कित्ता जमिन हेर्नुहोस् त, यी 6 कित्ताको पश्चिममा कित्ता नम्बर 206, 207 को जमिन छ। कित्ता नम्बर 206 र 207 को बीचबाट सडक अगाडि जानुपर्ने हो। यो जमिन स्थानीय कान्छा थापाको हो, जुन अहिले पर्खालले मात्र घेरिएको छ। अब पूर्वतर्फको कित्ता नम्बर 219 हेर्नुहोस्। यो जमिन पूर्वएआइजी थापाको हो। यही जमिनमा हुँदै सडक पूर्वतर्फको सडकमा जोडिनु पर्ने थियो। तर पावरले नेपालमा के गर्दैन? हुँदा खाँदाको सडक खारेज गरेर यी 6वटा कित्तालाई नाकाबन्दीमा पारिदिएका छन् दुई थापाहरूले। पूर्वका मात्रै होइन, पश्चिमका छिमेकी कान्छा थापा पनि बाटो छेकेरै बसेका छन्। पूर्वका पूर्वएआइजी गोविन्द थापाले त गेट नै लगाइदिए। अब प्रश्न उठ्छ, बाटो नै छेकेर यसरी सडकमा घर बनाउन पाइन्छ?
यो बाटो ब्लक भइसकेपछि हाम्रो पूर्वपट्टि साइडमा यो घर देख्नुहुन्छ, पहेँलो पहेँलो घर, उहाँ डिआइजी गोविन्द थापाको घर हो। उहाँले चाहिँ यो हाम्रो सिधै देखिने घर, अर्डरली बस्ने घर अनि ग्यारेज बनाउनु भएछ खासमा।
जुक्ति लगाउनु पर्छ, यो मुलुकमा जे पनि पाइने रहेछ। बीचका यी 6 कित्ता जमिनले अर्को वैकल्पिक सडक भेटिसकेकोले सडक रद्द गरिपाऊ भनेर गोविन्द प्रसाद थापाले काठमाडौँ उपत्यका नगर विकास समितिमा निवेदन दिएका रहेछन् 2059 सालमा। उनको निवेदनमा नगर विकासले सुनवाई पनि गरेछ। सडकको कारणले समस्या परेको भन्ने गोविन्द प्रसाद थापाको जिकिर उप सरजमिन गर्न नगर विकास समितिले इन्जिनियर पूर्ण बहादुर महर्जन र अमिन इन्द्रबहादुर श्रेष्ठलाई जिम्मेवारी दिएको थियो। उनीहरूको प्रतिवेदनको आधारमा काठमाडौँ उपत्यका नगर विकास योजना कार्यान्वयन समिति ललितपुरको बैठक नम्बर 295 ले 67 साल फागुन 30 गते सडक रद्द नगर्ने निर्णय गरिदियो। रद्द नगर्नुको कारण यस्तो लेखियो। प्राविधिक कर्मचारीहरूबाट पेश भएको प्रतिवेदन र अन्य सम्बद्ध कागजातहरूकामे अध्ययन गरी निर्णयतर्फ विचार गर्दा उक्त ललितपुर उपमहानगरपालिका साबिक वडा नम्बर 5 थ हाल 14 स्थित किता नम्बर 296 548 देखि किता नम्बर 206 र 207 सम्मको प्रस्तावित 3x3 अर्थात् 6 मिटर चौडाइको बाटोको केही भागमा बाटो खुलिसकेको देखिएको र बाटो रद्द गर्दा नेटवर्कमा समेत असर पर्ने देखिएकोले सो प्रस्तावित GLD बाटो रद्द नगर्ने।
योदेखि चाहिँ 6 मिटरको बाटो यहाँदेखि अर्कोपट्टिसम्म जाने बाटो प्रशस्तै राम्रो छ खासमा। अनि त्यो अनुसार नै हामीले जग्गा लिएको खासमा। अनि अब हामी धेरै विदेश बस्ने भएर यहाँ के के भयो हामीलाई त्यसै थाहा भएन खासमा।
सरकारी निकायले नै सडक रद्द नगर्नु भन्ने निर्णय गरेपछि स्वत घेरामा परेका जग्गा धनीले न्याय पाइहाले नि भनेर सोचियो भने गलत हुन्छ। यसपछि त झन यस्तो कृत्य काम गरियो कि सेतोलाई कालो र कालोलाई सेता प्रमाणित गर्ने प्रयास भएको छ। एकपटक रद्द नगर्ने निर्णय भएकै थियो, तर रातारात निर्णय उल्ट्याइयो।
जग्गा, बाटो, पार्टी, पौवा सार्वजनिक ऐलानी जमिनमा समेत बेला बेला छलछाम गरेको सुनिएकै हो। वास्तविक जग्गा धनीले थाहै नपाई उसको जमिन अरू नै कसैले बेचिदिएको घटना पनि हामीले थाहा पाएका छौँ। जग्गा जमिनमा छलछाम गर्ने प्रवृत्ति यति धेरै बढेको छ कि कुनै दिन कुनै संदिग्ध व्यक्तिले टुडी खेल्नै कसैलाई बेचिदिएको खबर आयो भने पनि अनौठो नमाने हुन्छ। महँगिएको जमिनमा मानिसहरूको लगाव बढ्नु स्वाभाविक हो, तर कहिलेकाहीँ यो लगावमा खोट पनि देखिँदो रहेछ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। काठमाडौँ उपत्यकामा बढ्दै गइरहेको जनसङ्ख्या र बस्तीको चापलाई मध्यनजर गर्दै सरकारले 2038 सालपछि सडक सञ्जाललाई प्राथमिकता दिँदै आएको थियो। 45 सालमा प्रस्तावित GLD रोडको खाका पनि सार्वजनिक भयो। हरेक नागरिकको घर आँगन जग्गासम्म मोटरको पहुँच होस् भनेर GLD खाका सार्वजनिक त भयो, तर यसमा विवाद र अन्यल पनि सृजना भयो। कतिपय सडकहरू भने व्यक्तिका निजी चाहना र स्वार्थमा खुले, कतिपय बन्द भए। बन्द भएकै सडकको यो प्रसङ्गमा थप रहस्यहरू पनि छन्। हेरौँ यो विवाद भित्रको अझै चुरो कुरो।
6 मिटर चौडा सडक एकाएक गायब पारिएको यस घटना पछाडि धेरैवटा रहस्यहरू देखा परेका छन्। काठमाडौँ उपत्यका नगर विकास योजना कार्यान्वयन समितिले 2067 साल फागुनमा गरेको निर्णय 2068 साल साउन 8मा उल्ट्यायो। उल्ट्याउने अध्यक्ष तिनै गिरिजाप्रसाद गोर्खाली थिए। उही समिति, उही प्रतिवेदन, तर 4 महिनाको फरकमा दुई निर्णय भए। पहिले रद्द नगर्ने निर्णय हुनु र पछि रद्द गर्ने निर्णय हुनु पछाडि कुनै वैज्ञानिक कारण देखिन्न। सडकमा घर बनाएका पूर्वएआइजी गोविन्द प्रसाद थापालाई सडकमा घर बनाएको भनेर 25,000 जरिवाना तिराउने निर्णय यो समितिले गरिदियो। 25,000 जरिवाना तिरेर बीच सडकमा बनाइएको गेट र घरलाई वैधानिकता दिइयो। 6 किता जमिनलाई चारैतिरबाट सडक बिनाको जमिनहरूबाट घेर्ने, निसासिएका जग्गा धनीलाई विवश पारेर ती जग्गाहरू सस्तोमा हडप्ने प्रयास त होइन? प्रश्न गम्भीर छ। नगर विकासले एकपटक सडक रद्द नगर्ने निर्णय गरिसकेपछि पूर्वएआइजी गोविन्द प्रसाद थापा पुनः निवेदन लिएर त्यही समितिमा गए। दोस्रो पटक जाँदा समितिले सडक रद्द गर्ने यस्ता हास्यास्पद कारणहरू देखायो र रद्द गरिदियो। कार्यालयका प्राविधिक कर्मचारीहरूबाट प्राप्त प्राविधिक प्रतिवेदन र अन्य सम्बद्ध कागजातहरू अध्ययन गर्दा ललितपुर उपमहानगरपालिका साविक वडा नम्बर 5 थ हाल 14 स्थित किता नम्बर 226 548 देखि किता नम्बर 206 र 207 सम्मको प्रस्तावित 6 मिटर चौडाइको बाटो आवश्यक नभएको भनी सम्बन्धित जग्गा धनीहरूबाट माग भएको र सो क्षेत्रमा अन्य वैकल्पिक बाटोहरू समेत खोलिसकेको संलग्न कागजातबाट देखिएको हुँदा उक्त प्रस्तावित बाटोमा पर्ने गरी किता नम्बर 219 को जग्गा धनी गोविन्द प्रसाद थापाले नक्सा पास नगरी घर निर्माण गरेकोमा निजलाई नगर विकास ऐन 2045 बमोजिम रु 25,000 जरिवाना गरी बाटो रद्द गर्ने निर्णय गरियो।
साथै उल्लेख्य जरिवाना बापतको रकम असुल उपर भएपछि मात्रै बाटो रद्द सम्बन्धी निर्णय कार्यान्वयन गर्ने निर्णय गरियो।
उनीहरूको प्री प्लान हो, पहिला चाहिँ रद्द नगर्ने भन्ने निर्णय त्यही बैठकबाट हुन्छ, ती व्यक्तिबाटै हुन्छन् होइन। पछि ठ्याक्कै 3 महिनापछि गएर त्यही व्यक्तिहरूले फेरि रद्द गरिएको छ भनेर चाहिँ भनिएको छ।
देखाइएका कारणहरूमध्ये 6 कित्ता जमिनका लागि वैकल्पिक मार्गहरू खुलिसकेको भन्ने नै गलत भएको यो विषयलाई बुझेकाहरूको दावी छ। यो बाटो खासमा 6वटा कित्ताको लागि मात्रै नभएर ताल्ची खेल, सातो बाटो, महालक्ष्मी स्थान, तिखदेवल, नखीपोट, कुसुन्ती लगायत स्थानका मानिसहरूले समेत प्रयोग गर्ने बाटो हो। यो बाटो बन्द गरिएपछि आवत जावत प्रभावित भएको छ।
म मात्रै हिँड्ने होइन, सारा संसार अब कतै बाटो ब्लक होला, यो बाटोबाट चाहिँ निकास पाउन सक्छ होइन। जस्तो कि यहाँ कुनै चाहिँ इन्सिडेन्ट भयो, माथिबाट कुनै गाडी आयो भने ती ब्लक हुने भयो।
पूर्वतर्फको सडक मिच्ने गोविन्द र पश्चिमतर्फको सडकमा पर्खाल लगाउने उद्योगपति कान्छा थापासँग पनि हामीले प्रतिक्रिया लिने प्रयास गरेका थियौं। सडकमै गेट बनाउने पूर्वएआइजी गोविन्द प्रसाद थापा हाल मुलुक बाहिर छन्। यो सामग्री तयार पार्दासम्म उनी नेपालमा छैनन्। कान्छा थापा भने यतै छन्। कान्छा थापा हामीसँग सम्पर्कमा आउनै चाहेनन्। तर गोविन्द प्रसाद थापाले यस विषयमा सामाजिक सञ्जालमा आफ्नो धारणा व्यक्त गरेका छन्। यस सम्बन्धमा थापाका तर्क यस्ता छन्। मेरो घर भएदेखि दक्षिणतर्फ मात्रै वास्तविक बाटो हो, बाँकीको मालपोत कार्यालयमा बाटो भनेर कित्ता काट भएको छैन। 2045 सालमा नगर विकास समितिले जीएलडी बाटो प्रस्ताव गरेको कुरा हामी कसैलाई पनि थाहा भएन। जीएलडीको प्रस्तावित बाटो रद्द गर्न 75% सरकारवालाले निवेदन दिँदा हुन्थ्यो। हामी 85%ले निवेदन दिएर बाटो रद्द गरायौं। घेरामा परेका कित्ताहरूले पश्चिमतर्फका कान्छा थापासँग बाटो माग्नुपर्छ। 6 कित्ताका मालिकसँग हङकङको डलर छ। उहाँले सस्तोमा लिनुभएको जमिन महँगोमा बेच्ने योजना अनुरूप बाटो खोज्नु भएको हो। पूर्वएआइजी थापाबाट व्यक्त प्रष्टीकरणको सारांश बुँदाहरू हुन् यी। थापाले 85% पुर्याएर बाटो रद्द गरेको दावी गरे पनि प्रचलित कानूनले भने 75% उपभोक्ताले बाटो, ढल, बिजुली, पानी जस्ता विकासका आयोजना ल्याउन दिन मिल्ने उल्लेख गरेको छ। तर भएको सडक रद्द गर्ने कुनै कानून नभएको जानकारहरू बताउँछन्। नगर विकासको बैठकले 4 महिनाको अन्तरमा एकपटक बाटो रद्द नगर्ने र अर्को पटक रद्द गर्ने निर्णय किन गरेको हो भन्ने अहिलेसम्म खुल्न नसकेको रहस्य बनेको छ। किनभने दुवै पटकको निर्णय एउटै सरजमिन प्रतिवेदन, एउटै समितिका लगभग उनै पदाधिकारीबाट भएको देखिन्छ। बाटो रद्द गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका तत्कालीन नगर नियोजक बसन्त कुमार राई अहिले सहरी विकास तथा भवन निर्माण विभाग काठमाडौँ डिभिजन कार्यालयका प्रमुख छन्। 2045 सालमा निर्देशित जग्गा विकास जीएलडीमा यो बाटो परेको थियो। जीएलडीको एकमात्र उद्देश्य के थियो भने हरेक नागरिकको बाटोमा पहुँच हुनुपर्छ, कुनै नागरिक पनि बाटोबाट वञ्चित नहोस्। सोही प्रयोजन सोही कार्यक्रममा परिसकेको बाटो एकाएक छेकियो। यसरी बाटो छेक्दा समस्यामा पर्ने छिमेकी सरोकारवालाहरूको सहमति पनि लिइएन।
एकपटक खुलिसकेको सडक थुन्ने, बन्द गर्ने, अवरोध गर्न पाइने प्रावधान वा छुट कुनै कानूनले दिएको छैन। कुनै बाटोको उपयोगिता नै समाप्त भयो वा त्यो सडक बन्द हुँदा पनि कसैलाई कुनै नोक्सानी हुँदैन, उल्टो त्यसका फाइदा छन् भने त्यस्तो अवस्थामा बन्द गर्दा पनि फरक नपर्ला। तर जानीबुझी अरू कसैलाई घेरामा पारेर सडक बन्द गर्नु के न्याय हो? यो प्रश्न हरेक सचेत नागरिकले सम्बन्धित निकायलाई सोध्ने बेला भएको छ। हिमालय टेलिभिजनको यो विशेष रिपोर्टबाट आजलाई बिदा चाहन्छौँ। नमस्ते।